बिना अनुमति जंगि अड्डा पुगेर रिपोर्टिङ गरिरहेका भारतीय मिडिया तथा पत्रकारलाई नेपाली सञ्चारकर्मी र जेन्जीले गर्यो देश निकाला। भारतीय गोदी मिडियालाई नेपालमा नो इन्ट्री भन्दै लगाए नाराबाजी, भारतमा मच्चियो हंगामा। सोमबार र मंगलबार भएको जेन्जी आन्दोलनका क्रममा अहिलेसम्म 34 जनाको मृत्यु, 1300 भन्दा बढी घाइतेको उपचार जारी, 900 भन्दा बढी घाइतेहरू विभिन्न अस्पतालबाट डिस्चार्ज। जेन्जीका आधा समूहले सुशीला कार्कीलाई गरियो प्रधानमन्त्री बनाउन समर्थन, आधाले भने गरियो कार्कीको विरुद्धमा चर्को नाराबाजी। सेनाले दुर्गा प्रसाई र सुशीला कार्कीलाई गरियो उच्च सुरक्षाका साथ जंगी अड्डामा स्वागत। ठूलो सुरक्षा घेराबीच जंगी अड्डाभित्र गोप्य मिटिङ चल्दै। काठमाडौँ उपत्यकाको जनजीवन बिस्तारै सामान्य बन्दै, जेन्जी र सैनिक मिलेर फोहोर सफा गर्दै। आफ्नो होटलमा आगो लगाइएपछि गायिका कोमल ओलीले जनाइन् गम्भीर दुखेसो, आफ्नो र यसमा आबद्ध 35 जना कर्मचारीको सपना खरानी भएको बताइन्। राष्ट्रपति पौडेलको अवस्था सार्वजनिक गर्न माग गर्दै काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघले गरियो प्रदर्शन। 73 वर्षीय सुशीला कार्कीलाई स्वीकार गर्न नसक्ने जेन्जीको भनाई। र संविधान र लोकतन्त्रको हत्या गरेर राजतन्त्र ल्याउन चलखेल भइरहेको बृहत नागरिक समाजको आरोप, गगन थापाले मागे माफी लगायत आजका कैयौं ठूला विश्व समाचार पनि साथमा।
म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू मेरो कुरा।
नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय मिडियालाई जंगि अड्डा बाहिरबाट जेन्जी आन्दोलनकर्ताले लाइभ गर्न दिएका छैनन्। उनीहरूलाई जंगि अड्डा अगाडिबाट लाइभ गर्न नदिई युवाहरूले हटाएका हुन्। गोदी मिडिया भएको भन्दै केही युवाले उनीहरूलाई त्यहाँबाट समाचारका सामग्रीहरू सङ्कलन गर्न रोक लगाएका हुन्। जेन्जीले चर्को नाराबाजी गर्दै लाइभ गर्न रोकेपछि नेपाली सेनाले पनि उनीहरूलाई त्यहाँबाट जान भनेको छ। जंगी अड्डाभित्र सुशीला कार्की र दुर्गा प्रसाईलाई विशेष सुरक्षासहित सेनाले वार्तामा बसालेको बेला बाहिर भने भिडभाड र विभिन्न खालका नाराबाजी चर्किएको छ। यसैबीच जंगि अड्डामा भेला भएका नेपाली सञ्चारकर्मीहरूले रिपोर्टिङका लागि जंगि अड्डा पुगेका भारतीय पत्रकार विरुद्ध चर्को नाराबाजी लगाएका छन्। भारतीय पत्रकारले नेपालमा हस्तक्षेप गर्न खोजेको भन्दै नेपाली सञ्चारकर्मीले नाराबाजी गरेका खबरमा जनाइएको छ। बृहत नागरिक आन्दोलनले राजतन्त्र फर्काउने र धर्मनिरपेक्षता हटाउने षड्यन्त्र मञ्चन भइरहेको टिप्पणी गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै बृहत नागरिक आन्दोलनले जेन्जीको आन्दोलनका शहीदहरूको लासमाथि टेकेर सेनाको मध्यस्थता र सहकार्यमा राजतन्त्र फर्काउने र धर्मनिरपेक्षता हटाउने षड्यन्त्र मञ्चन भइरहेको बताएको हो। बृहत नागरिक आन्दोलनले जेन्जी आन्दोलनको म्यान्डेट र बलिदानीहरूको आवाज र गणतन्त्र र धर्मनिरपेक्षता हटेर पञ्चगमन होस् भन्ने थियो, न सेनाको संवैधानिक सक्रियता बढोस् भन्ने भएको बताउँदै यो हुँदै गरेको प्रतिक्रान्तिलाई परास्त गर्नु अहिले तत्कालको सबैभन्दा महत्त्वपूर्ण चुनौती भएको बताएका छन्। सोमबार र मंगलबार भएको जेन्जी आन्दोलनका क्रममा अहिलेसम्म 34 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले सङ्कलन गरेको विवरण अनुसार हाल देशका विभिन्न अस्पतालमा 1338 जना घाइते उपचाररत रहेका छन्। 939 जना डिस्चार्ज भएका छन्। काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रामा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, भेरी अस्पतालमा 5, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, वयोधा अस्पतालमा 2, त्रिवी शिक्षण अस्पताल, इलाम अस्पताल र बीएनडी अस्पतालमा एक एक जनाको मृत्यु भएको हो। जेन्जी समूहले पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन एकमत भएसँगै अब त्रिपक्षीय वार्ता हुँदैछ। यो क्षेत्रीय वार्ताले निर्णायक निकास निकाल्ने अपेक्षा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की छलफलमा जुट्दैछन्। राजनीतिक शून्यताका बीच हुन लागेको वार्तालाई चासोको साथ हेरिएको छ। सबै राजनीतिक दलले पनि बेग्ला बेग्लै अपिल सहित निकास निकाल्न आह्वान गरिरहेका छन्। जेन्जी समूहबीच पनि अब हुने त्रिपक्षीय वार्ताले निकास निकाल्ने अपेक्षा गरिएको छ। यो समूहमा राजावादीका रूपमा पछिल्लो समय चर्चा कमाएका मेडिकल व्यवसायी दुर्गा प्रसाई तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि उपस्थिति जनाउन थालेपछि भने जेन्जी समूहले आपत्ति जनाएका छन्।
काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। अन्य सुरक्षा निकायका समन्वयमा नेपाली सेनाले सुरक्षाको नेतृत्व लिएपछि अहिले काठमाडौँ उपत्यका सहित देशभर नै जनजीवन सामान्यतर्फ अघि बढेको हो। आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरू वार्ताको लागि प्रतिनिधि छनौट गरेर जाने तयारीमा रहेका छन् भने विभिन्न सङ्घ सङ्गठनले समस्याको समाधान निकाल्न आह्वान गरिरहेका छन्। जेनजीका प्रतिनिधिहरू सडकमा सरसफाई अभियानमा निस्किएका देखिएको छ। आगलागी गरिएका कार्यपालिकाका कर्मचारीहरू पनि सरसफाई, कागजात सङ्कलन, क्षति भएको संरचना व्यवस्थापन र निर्माणमा पनि सक्रिय भएका छन्। कार्यालय सञ्चालनका लागि आवश्यक कामहरू गरिरहेका छन्। सेनाले पनि निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध खुकुलो बनाउँदै निरन्तरता दिइरहेको छ। आज बिहान 6 देखि 9 बजेसम्म आवत जावत र खाद्यान्न खरिदका लागि सहजीकरण गरिएको छ भने आज साँझ 5 बजेदेखि 7 बजेसम्मका लागि पनि खुला गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले सूचना जारी गरी जानकारी दिएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार निषेधाज्ञा भदौ 26 गतेको बिहान 10 देखि बेलुकी 5 बजेसम्म लागू हुनेछ। कर्फ्यू भने भदौ 26 गते बेलुकी 7 देखि भदौ 27 गते बिहान 6 बजेसम्मका लागि जारी गरिएको छ। काठमाडौँ उपत्यका तथा जिल्लाहरूमा अहिले नेपाली सेनाको नेतृत्वमा अन्य सुरक्षा निकायसँगको समन्वयमा शान्ति सुरक्षा प्रभावकारी बनाइएको छ। उपत्यकामा अत्यावश्यक कामका लागि हिँडडुलमा कुनै समस्या देखिएको छैन, तर अनावश्यक रूपमा हिँड्ने तथा भेला हुने कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ। निषेधाज्ञा तथा कर्फ्यू समय अत्यावश्यक सेवाका एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने सवारी साधनहरू सञ्चालन गर्न सकिने सेनाले जानकारी दिएको छ। उक्त समयमा सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थामा कार्यरत कर्मचारीले आफ्नो परिचय पत्र देखाई कार्यालयसम्म आवत जावत गर्न सक्नेछन्। यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले आफ्नो उडानको टिकट देखाई विमानस्थलसम्म आवत जावत गर्न पनि सक्ने सेनाले जनाएको छ। उपत्यकामा आवश्यक सहायताका लागि नजिकमा रहेका सुरक्षाकर्मीसँग समन्वय गर्न अनुरोध पनि गरिएको छ। गायिका कोमल ओलीले आफ्नो आत्मसम्मान र देशप्रतिको माया खरानी बनाउन कसैले नसक्ने बताएकी छन्। जेनजी आन्दोलनको आवरणमा आफ्नो सपना, पसिना र आँसुमाथि जसले यसरी खरानी बनाए उनीहरूलाई कहिल्यै भलो नहुने उनको भनाइरहेको छ। उनले जेनजीको आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेकी छिन्। उनले आन्दोलनमा निर्दोष नानी बाबुहरूले अनाहकमा ज्यान गुमाउँदा आफ्नो छाती चिरिएको र त्यो पीडा बोकेर बाँचिरहेको स्पष्ट पारेकी छन्। सेवामूलक सानो होटल सञ्चालन गरेर गाउँलाई रोजगारी दिने, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने, सबैलाई सँगसँगै समृद्धिको बाटोमा अघि बढाउने सपना थियो मेरो। कोमल होटल खोल्दा म तुलसीपुरका 5 तारे होटल वा अन्य होटलसँग प्रतिस्पर्धा गर्ने होइन, तर प्राकृतिक सौन्दर्यले गर्दा आम जनताको नजरमा परेका रहेछौँ, उनले अगाडि भनेकी छन्। यो होटल मेरो मात्र नभई गाउँको रगत पसिनासँग जोडिएको थियो। 20 वर्ष अघि रेडियो नेपालमा समाचार वाचन र गीत गाएर कमाएको पारिश्रमिकले किनेको जग्गामा आज मेरो पसिना र ऋणसँगै उभिएको सपना खरानी बनाइयो, उनले भनेकी छन्। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले काठमाडौँको नयाँ बानेश्वरमा आज प्रदर्शन गरेको छ। संविधान रक्षा, राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था सार्वजनिक गर्नुपर्ने र सर्वदलीय बैठकको माग गर्दै नेवी सङ्घले प्रदर्शन गरेको हो। नेवी सङ्घ पूर्व कोषाध्यक्ष शिव रिमाल लगायतले राष्ट्रपतिको अवस्था सार्वजनिक गर लगायत लेखिएको प्लेकार्डसहित नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। जेनजीको आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन् भने अन्तरिम सरकार बनाउने बारे नेपाली सेनाकहाँ छलफल भए पनि निष्कर्ष निस्किसकेको छैन। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने रस्साकसी चलिरहेका बेला नेपाली सैनिकको मुख्यालय जंगि अड्डा क्षेत्रमा जेनजी र सञ्चारकर्मीको ठूलो भिड लागेको छ। सेनाको मुख्य गेट बाहिर सयौं जेनजी तथा नेपाली र भारतीय सञ्चार माध्यमका पत्रकार जम्मा भएका छन्। अहिले जेनजीले 73 वर्षकी सुशीला कार्कीलाई स्वीकार्न नसकिने भन्दै नाराबाजी गरिरहेका छन्। अर्कातिर नेपाली सञ्चारकर्मीले भारतीय सञ्चारकर्मी विरुद्ध पनि नाराबाजी गरेका छन्। जेनजीले युवा पुस्ताबाटै प्रधानमन्त्री चाहिने जिकिरसहित चर्को नाराबाजी र वादविवाद गरिरहेका छन्। जेनजी र पत्रकारको ठूलो भिड जम्मा भएपछि बुधबार रातिकै शैलीमा अहिले पनि सेनाले माइकिङ गरिरहेको छ। ठूलो भिड जम्मा भएपछि सैनिक मुख्यालय वरिपरि सेनाले कडाई गरेको छ। केही युवाले सुशीला कार्की मान्दैनौँ भन्दै नाराबाजी र विरोध समेत गर्दैछन्। त्यसपछि सेनाले अनावश्यक भिड नगर्न भन्दै मुख्यालयको गेट परिसर र धरहरा अगाडि भेला भएकाहरूलाई माइकिङ गरेर हटाउने काम गरिरहेको छ। देशभरको कारागारबाट भागेका मध्ये 1455 कैदी बन्दी पक्राउ परेका छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि कारागार तोडफोड र आगजनी गर्दै फरार भएका मध्ये 1455 कैदी बन्दीलाई पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताएका छन्। अझै 12,852 कैदी बन्दी फरार नै रहेका छन्। देशभरका कारागारबाट 14,507 कैदी बन्दी फरार भएका थिए। त्यसै गरी प्रहरी हिरासतमा रहेका 573 थुनुवा फरार भएका छन्। नेपाली सेनाको समन्वयमा नयाँ सरकार गठनको तयारी तीव्र भइरहेका बेला पूर्व न्यायाधीश सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाई विशेष सुरक्षासहित जंगि अड्डा अर्थात् सैनिक मुख्यालय पुगेका छन्। सेनाको विशेष टोलीले उनीहरूलाई कडा सुरक्षा व्यवस्था गर्दै भद्रकालीमा रहेको जंगि अड्डा भित्र्याएको हो। उनीहरू भित्रिएपछि अड्डाको गेट बाहिर ठूलो जनसमूह जम्मा भएको छ। जेन्जी नामक समूहका समर्थकहरू र सञ्चारकर्मीहरू भिडभाडमा देखिएका छन्। भिडले नाराबाजी गर्दै विभिन्न मागहरू राखिरहेका छन्। यसअघि बुधबार 5 घण्टा लामो जेन्जीको भर्चुअल बैठकमा सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय भएको थियो। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको पक्षमा समेत नाराबाजी भइरहेको छ। तर मेयर बालेनले भने खुल्ला रूपमा सुशीला कार्कीको नेतृत्वमा प्रस्तावित अन्तरिम सरकारलाई समर्थन जनाइसकेका छन्। दुर्गा प्रसाईको सन्दर्भमा उनीमाथि सेनाले विशेष चासो दिएको देखिन्छ। प्रधान सेनापति अशोक राज सिग्देलले उनलाई अघिल्लो दिन भेटेर वार्ता गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले युवाहरूको आक्रोश र निराशाप्रति आफूले पर्याप्त काम गर्न नसकेकोमा माफी मागेका छन्। फेसबुकमा एक भिडियो राख्दै उनले 23 भदौमा भएको 19 जना युवाको मृत्यु र देशमा भइरहेका विभिन्न घटनाक्रमबारे आफ्नो धारणा राख्दै युवा आन्दोलनका मागहरूप्रति ऐक्यबद्धता जनाएका छन्। थापाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको आफूले पार्टीभित्रै विरोध गरेको स्मरण गराएका छन्। उनले त्यो निर्णयले युवाहरूमा झन आक्रोश बढ्ने भन्दै सभापतिलाई सजग गराए पनि आफ्नो कुरा सुनवाई नभएकोमा गुनासो गरे। थापाले भने सायद त्यो मात्रै रोक्न सकेको भए यत्रो ठूलो घटना घट्दैन थियो होला। उनले सो घटनामा युवाहरूको ज्यान गएको प्रति आफू प्रत्यक्ष संलग्न नभए पनि त्यसको लागि माफी माग्ने बताएका छन्। महामन्त्री थापाले 24 भदौमा आफ्नो घरमाथि ढुङ्गा मुढा र सवारी साधनमा आगजनी भएको घटनाबारे पनि चर्चा गर्दै 2061 सालमा इराकमा 12 नेपाली मारिँदाको अवस्था सम्झाएको बताए। उनले आफ्नो घर तोडफोड हुँदा भागेको पीडा र परिवारलाई सुरक्षित स्थानमा सार्नु पर्दाको अनुभव सुनाएका छन्। उनले आफ्नो बुवा आमाले जोडेको घर भत्किएकोमा दुःख व्यक्त गरे। थापाले युवा आन्दोलनले उठाएका भ्रष्टाचार छानबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूलाई पारदर्शी बनाउने र सामाजिक सञ्जाल प्रतिबन्ध हटाउने मागहरूप्रति आफ्नो पूर्ण समर्थन रहेको बताएका छन्। उनले 2046 सालपछिका सबै भ्रष्टाचारका एक एक स्यान्डलको छानबिन हुनुपर्ने र गलत गर्नेहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने माग गरेका छन्। उनले आफ्नो पार्टीभित्र पनि परिवर्तनका लागि निरन्तर आवाज उठाउँदै आएको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सेनाको टोलीले विशेष सुरक्षासहित जंगि अड्डा भद्रकाली पुर्याएको छ। अर्कातिर विवादित राजावादी दुर्गा प्रसाई पनि सैनिक सुरक्षासहित जंगि अड्डामा पुगेका छन्। अहिले उनीहरू जंगि अड्डामा पसेपछि गेट बाहिर जेन्जी र मिडियाकर्मीको ठूलो भिड लागेको छ। बुधबार 5 घण्टासम्म भएको जेन्जीको भर्चुअल बैठकले सुशीलालाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। तर काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको पक्षमा पनि जंगि अड्डा बाहिर नाराबाजी भएको थियो। यद्यपि काठमाडौँका मेयर बालेन्द्रले सुशीलालाई समर्थन गरिसकेका छन्। अहिले जंगि अड्डा बाहिर जम्मा भएको भिडले चर्को नाराबाजी गरिरहेको छ। रिपोर्टिङका लागि आएका भारतीय मिडिया र नेपाली सञ्चारकर्मीबीच भनाभन भएको छ। विवाद बढेपछि अहिले सेनाले माइकिङ गरेर भिडलाई हटाउन खोजिरहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।